Welcome back YouTube channel Srishti coaching सेन्टरमा तपाईहरुलाई स्वागत छ। युट्युब च्यानल सृष्टि कोचिङ सेन्टरमा आज म केपी सर एसईई दिने विद्यार्थीहरूको लागि फर्स्ट च्याप्टर बल च्याप्टर लिएर उपस्थित म भइसकेको छु। यो च्याप्टर अन्तर्गत एउटा न्युमेरिकल, प्रुभ that, definition सोध्ने गरिन्छ। खासमा भन्यो भने यो च्याप्टर यदि बुझ्यो भने विद्यार्थीहरूले आफैले सबै प्रश्नको जवाब दिन सक्छ। यो सिडिसीले दिएको न्यू प्याटर्न, न्यू सिलेबस अनुसार आज म त्यसको बारेमा डिस्क्राइब गर्छु। फर्स्टमा म तपाईहरुलाई कन्सेप्ट अफ ग्राभिटेसनल फोर्स, यो ग्राभिटेसनल फोर्सलाई नेपालीमा गुरुत्वाकर्षण बल भनिन्छ। यसको वास्तविक कन्सेप्ट के हो, तपाईले के बुझ्न सक्नुहुन्छ? यो ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल भनेको के? यहाँ मैले एउटा फिगर दिएको छु। Study the given figure and discuss the answer the following question. एउटा क्वेसन पनि छ, फिगर हेरे एउटा क्वेसन छ। क्वेसन के हो? What do you see in this picture? यो पिक्चरमा हामी के हेर्यौँ? Why does the earth revolve around the sun? सूर्यलाई पृथ्वीले परिक्रमा गरिरहेको छ किन? एउटा पिक्चर यहाँ छन्, यसको बारेमा म कन्सेप्ट मात्र बुझाउँदैछु। कन्सेप्ट, ग्राभिटेसनल फोर्सको कन्सेप्ट के हो? इजी तरिकाले भन्ने हो भने ग्राभिटेसनल फोर्स भनेको attraction between two heavenly body हो। अर्को सर्ट तरिकाले बुझ्ने हो भने, यसको अर्थ सर्ट फर्ममा बुझ्ने हो भने ग्राभिटेसनल फोर्स इच बडीमा लाग्छ, एभ्रीवेयर लाग्छ युनिभर्समा। यो यस्तो फोर्स हो जुन फोर्स, जुन बल हामीले ठुला वस्तुहरूलाई साना वस्तुहरूलाई रिभल्भ गरेर घुमिरहेको अवस्था हेर्छ। यो घुम्नुको कारण यो ग्राभिटेसनल फोर्स हो। अब अर्को, यो ग्राभिटेसनल फोर्सको अर्को अर्थ बुझ्ने हो भने विशेष गरेर यो पृथ्वीभन्दा या अर्को ग्रहभन्दा, जुन ग्रहमा हामी बसिरहेका छौँ, पृथ्वी होस् जुन पनि ग्रह होस्, त्योभन्दा बाहिर भित्र दुवैतिर केही न केही यसको असर गर्ने बल हो यो। यो ग्राभिटेसनल फोर्सको कन्सेप्ट म बुझाउन खोजिरहेको छु। यो पृथ्वीमा पनि लाग्छ, पृथ्वीभन्दा बाहिर पनि लाग्छ। तर यसकै एउटा अर्को फोर्स हो, म कन्सेप्ट त्यो पनि बुझाउँछु। यो ग्राभिटेसनल फोर्सको मैले एउटा सानो सिम्पली बुझाउन खोजेँ। यो अर्थमा पनि लाग्छ, अर्को अर्थभन्दा बाहेक पनि लाग्छ, दुवैमा हुन्छ यसको इफेक्ट। तर अब यहाँ पहिला फिगर हेरी एउटा प्रश्न पनि दिएको छ। यो रिभल्भ, अर्थले सनलाई रिभल्भ गरिरहेछ, सानाहरू ठुलाहरूलाई परिक्रमा गरिरहेको छ। यो परिक्रमा गर्नुको कारण एउटै हो, ग्राभिटेसनल फोर्स हो, गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बलको कारणले परिक्रमा भइरहेको छ। आज यो ब्रह्माण्ड, यो युनिभर्स टिकेको छ भने प्रमुख रोल भनेको यो ग्राभिटेसनल फोर्सको हो, गुरुत्वाकर्षण बलको।
पछि अर्को एउटा यहाँ हेरौँ त, यो फिगर हेरौँ त, एउटा स्याउको बोट हो, स्याउ माथिबाट तल खसिरहेको हुन्छ। हामी विचार गरौँ त, यदि हामी क्रिकेट खेल्न गइरहेछौँ भने बल्ब हुन्छ, बल्बलाई हामी जोडले माथितिर फाल्छौँ, जति फोर्स लगाएर पनि हामी माथि फाल्छौँ, तर त्यो बल फेरि तलतिर खस्छ। किन होला? माथि फालेको वस्तु माथि नै किन बसेन, तल किन खस्यो? सबैजनालाई थाहा होला, एउटा न्युटन नामको वैज्ञानिक सर आइजक न्युटन, उहाँको बारेमा अलिकति म भन्छु। उहाँ एउटा अहिले त युनिभर्समै पपुलर मान्छे, हेरौँ त, उहाँ एउटा सिम्पल परिवारको एउटा पुवर स्टुडेन्ट थियो। स्कुलमा जाँदा पुवर भएको कारणले सरसँग गाली खाने, घर जाँदा प्यारेन्ट्ससँग पनि गाली खाने। यो गालीको कारणले न्युटनले स्कुल घरबाट निस्कियो, तर स्कुलमा पुगेन। एउटा रुखको, एउटा स्याउको बोटको नजिकै बस्यो र बसेपछि भन्यो रहेछ, म के गर्छु भने मलाई कतिबाट गाली खाँदैन भने सोच्न थाल्यो। तर न्युटन यसरी निन्द आयो सोच्दा सोच्दै र माथिबाट एउटा स्याउको बोट न्युटनको टाउकोमा खस्या छ र न्युटनले त्यतिखेर त्यसको दिमागमा एउटा प्रश्न आयो, यो माथिको स्याउ तल किन खस्यो, माथि किन बसेन? अब यो प्रश्नको जवाब न्युटनले खोज्न थाल्यो र चारैतिर यो प्रश्नलाई छरिदियो। यो प्रश्नको खोजीमा न्युटन लाग्यो। लास्टमा न्युटनले चाहिँ फाइन्ड आउट गर्यो, सङ्घर्ष गर्यो, यो वास्तवमा किन खस्यो होला भनेर। त यो किन खस्नुको कारण न्युटनले भन्यो यो ग्राभिटी फोर्सको कारणले। अब यो ग्राभिटी भनेको गुरुत्व बल, गुरुत्व आकर्षण बल र गुरुत्व बलमा धेरै फरक छन्। बल त दुवै बलै हो, तर फरक छन्। एउटा मात्र प्लानेटहरूमा लाग्ने बल, एउटा प्लानेट र अन्य प्लानेट र प्लानेटभन्दा अन्य ठाउँमा पनि लाग्ने बल। राम्रोसँग कन्सेप्ट बुझ्नु होला। एउटा प्लानेटमा मात्र, यो अर्थमा मात्र लाग्ने बल, एउटा अर्थ र अर्थभन्दा बाहेक लाग्ने बल, दुवैमा लाग्ने बल भनेको ग्राभिटेसनल फोर्स हो। एउटामा मात्र लाग्ने बल भनेको ग्राभिटी फोर्स हो। यो पृथ्वीमा मात्र असर गर्यो, माथिबाट तल खस्यो, यो तल खस्नुको कारण यो पृथ्वीको ग्राभिटी हो। सबै प्लानेटको ग्राभिटी फरक फरक हुन्छ। फेरि अब ग्राभिटी भनेको गुरुत्व बल, यो दुवै जहाँ पनि जुनसुकै पनि फोर्स आयो भने हामी फोर्सको एसआई युनिट के हुन्छ? न्युटन बुझ्नु। ग्राभिटेसनल फोर्सको पनि न्युटनै हुन्छ, ग्राभिटी फोर्सको पनि के हुन्छ? न्युटनै हुन्छ। यो दृश्य अवलोकन गर्दा हामीले के बुझ्यौँ? यो ग्राभिटी फोर्सको कारणले तलतिर खस्यो, तर यो प्लानेटमा हुन्छ, यो प्लानेटभन्दा बाहेक हुँदैन। यसलाई स्ट्रङ फोर्स भनिन्छ, यसको असर हामी क्लियरली हेर्न सक्छौँ। तर ग्राभिटेसनल फोर्सलाई विक फोर्स भनिन्छ, हामी महसुस गर्छौँ, हेर्न सकिँदैनौँ। पृथ्वी रिभल्भ सनको गरिरहेछौँ, हेरेको छैन, बिस्तारै गरिरहेको छ, त्यसलाई विक भनिन्छ, यसलाई स्ट्रङ फोर्स। ग्राभिटेसनल फोर्सलाई विक फोर्स, ग्राभिटी फोर्सलाई स्ट्रङ फोर्स भनिन्छ। अब यसपछि म अर्को स्लाइडमा जान्छु। ग्राभिटी र ग्राभिटेसनल फोर्स मैले भनिसकेको छु, प्लानेटमै असर गर्ने, प्लानेटमै हुने ग्राभिटी फोर्स, प्लानेट र प्लानेट बाहेक भनेको चाहिँ ग्राभिटेसनल फोर्स। हेरौँ न, when a body is dropped from a center height, एउटा उचाइबाट कुनै वस्तुलाई हामी यसरी खसाल्छौँ, it fall down the surface of earth, अर्थको सर्फेसमा यो फल डाउन गर्छ। Similarly the fruit fall down from the tree, same उस्तै ट्रीबाट फ्रुट तलतिर खस्यो। This show that the earth attracts various object towards its center. जुन पनि वस्तुलाई हामी माथि फाल्छौँ र हाम्रो यो पृथ्वीको एट्र्याक्सन फोर्सले, आकर्षण गर्ने बलले तलतिर तान्छ, त्यही बललाई हामी गुरुत्व बल भन्छौँ। That is gravity force. अब सर आइजक न्युटनले एउटा कन्सेप्ट के भन्यो, पृथ्वीले अदर अब्जेक्टलाई, in fact every object in the universe attract every others object with a central force. सबै वस्तुले, एकजना म क्लासमा डिस्कस गर्दाखेरि मैले भने, ए बाबु तिमी र मेरो बिचमा ग्राभिटेसनल फोर्स हो? विद्यार्थीको होइन सर छैन। ए किनकि विद्यार्थीलाई कन्सेप्टै थाहा छैन। मैले भने हेर त, मेरो र तिमी बिचमा पनि ग्राभिटेसनल फोर्स हो, तर धेरै कम असर गर्दछ, धेरै विक फोर्स हो, धेरै विक। कसरी सर भन्यो विद्यार्थीले। मैले सम्झाएँ, हेर त बाबु, मेरो पनि मास हो, तिम्रो पनि मास हो, M1 M2, मेरो र तिम्रो बिचमा डिस्टान्स पनि हो, दूरी पनि हो। हो सर छ। क्यापिटल जी भनेको कन्स्ट्यान्ट हुन्छ। अब एफ बराबर G M1 M2 by D square सूत्र लगाऊ, मेरो र तिम्रो बिचमा ग्राभिटेसनल फोर्स कति हो पत्ता लाग्छ। खुक्क विद्यार्थी हो सर स्योर, यो त पृथ्वीमा पनि लाग्ने बल हो, पृथ्वीभन्दा बाहिर पनि लाग्ने बल हो भन्ने कन्सेप्ट बुझ्यो। हेरौँ त कति इजी छ, छ नि इजी, तर बुझ्नु पर्यो। बुझेर पढ्यो भने स्योर 100% हो साइन्स भनेको इजी हो। भन्छ विद्यार्थीहरू साइन्समा धेरै विद्यार्थी फेल हुन्छ रे, यो छ त्यो छ, होइन केही छैन। Science is too much easy subject. Science जस्तो इजी क्वेसन कुनै कुनै सब्जेक्टमा आउँदैन। कसरी? साइन्समा मात्र सर्ट प्रश्न आउँछ, लङ प्रश्न एउटा पनि आउँदैन। So easy. तपाईहरूलाई दुई लाइनमा, एक लाइनमा आउने उत्तर साइन्समा हुन्छ, तर अन्य सब्जेक्टहरूमा जानु त दुई लाइनमा एक लाइनमा आउने उत्तर हुन्छ? हुँदैन नि त। नेपालीमा जानु, सोसलमा जानु, अन्य सब्जेक्टमा जानु त म्याथमा जानु छ त्यस्तो छैन नि त। So science is easy subject. Okay, तपाईँहरू मात्र सर्ट क्वेसनहरू याद गर्नु, 100% म ग्यारन्टी लिन्छु, 100% तपाईँ पास हुनुहुन्छ। ओके, यहाँ हेरौँ अब हामी ग्राभिटी र ग्राभिटेसनल फोर्सको मैले चाहिँ कन्सेप्ट बुझाएँ। ग्राभिटी र ग्राभिटेसनल फोर्सको कन्सेप्ट मैले के बुझाएँ? ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल पृथ्वी र पृथ्वीभन्दा बाहेक लाग्ने बल हो। गुरुत्व बल मात्र पृथ्वीमा लाग्ने बल हो। क्लियर हो? ओके, फेरि म भनिरहेको छु, ग्राभिटी र ग्राभिटेसनल फोर्समा यसको कन्सेप्ट कसरी इजी तरिकाले बुझ्ने। ग्राभिटेसनल फोर्स भनेको गुरुत्वाकर्षण बल पृथ्वी र पृथ्वी बाहेक लाग्ने बल हो र ग्राभिटी गुरुत्व बल मात्र पृथ्वीमा, जुन पनि ग्रहमा, जुन पनि प्लानेटमा लाग्ने बल हो, बाहेक होइन। ओके, तर यो दुवैको एसआई युनिट भनेको न्युटन हो, स्योर हो न्युटन। फोर्सको एसआई युनिट के हुन्छ? न्युटन। ओके, इजी मैले कन्सेप्ट बुझाएँ। अब यसपछि हामी अर्कोतिर जान्छौँ, डेफिनेसनतिर।
मैले डेफिनेसन त भनिसकेको छु। यो ग्राभिटेसनल फोर्स भनेको a force attraction between any two body with due to their masses. Attraction body two body, attraction between two body, heavenly body. यो फोर्स भनेको दुईवटा हेभेनली बडी पनि एट्र्याक्सन गर्ने भनेको त्यो फोर्सलाई हामी के भन्छौँ? ग्राभिटेसनल फोर्स भन्छौँ। एसआई युनिट के हुन्छ? न्युटन। मैले भनिसकेको छु फोर्सको एसआई युनिट के हुन्छ? न्युटन। जुन पनि फोर्स होस् त्यसको एसआई युनिट के हुन्छ? न्युटन। एकर्डिङ टु न्युटन, न्युटनले भनेको छ every body in this universe attracts another body. ए न्युटनले एउटा कुरा भनेको छ, सुनौँ त। यो संसारमा जुन पनि वस्तु हो, एउटा वस्तु अर्को वस्तुलाई आकर्षण गरेको छ, एउटा वस्तु अर्को वस्तुलाई एट्र्याक्सन गरेको हो, न्युटनले भन्यो। अर्को कुरा पनि भनेको छ, the earth attract सन, अर्थले सनलाई एट्र्याक्सन गरेको छ, and the sun attract the earth too. सूर्यले पृथ्वीलाई आकर्षण गरेको छ, पृथ्वीले सूर्यलाई आकर्षण गरेको छ। त्यसै कारणले त यो ब्रह्माण्ड टिकेको छ। यो नभएको भए ब्रह्माण्ड हुँदैन थियो। Similarly, moon attract earth and earth attract moon. पृथ्वीले चन्द्रमालाई आकर्षण गरेको छ, चन्द्रमाले पृथ्वीलाई आकर्षण गरेको। त्यसै कारणले त पृथ्वीलाई चन्द्रमाले रिभल्भ गरिरहेको छ, पृथ्वीको वरिपरि चन्द्रमा घुमिरहेको छ, नत्र भए घुम्दैन थियो। All planet of a solar system attract each other. मैले भनिसकेको छु, यदि यो एकले अर्कालाई एट्र्याक्सन गर्दैन थियो भने यो ब्रह्माण्ड हुँदैन थियो, ब्रह्माण्ड डिस्ट्रोय हुन्थ्यो। ओके, आउने अर्कोतिर इफेक्ट अफ ग्राभिटेसनल फोर्स। यसको इफेक्टको कारणले के हुन्छ, के इफेक्ट गर्छ हेरौँ त, के इफेक्ट गर्यो। First, the effect of gravitational force between a very large body and a small body can be observed, but large body र small body लाई observe गर्ने। The effect of a small body on large body cannot be observed easy. Large body के small body को observe हेर्छौ, तर small body को large body मा हेर्दैन। एउटा सानोमा एउटा सानो बिचमा अलिकति तपाईहरुसँग एउटा प्रश्न सोध्छु हाम्रो गाउँ समाजको, र नेपालीमा पनि भन्छु र म आफ्नो मातृभाषा भोजपुरीको अलिकति युज गरिरहेको छु। हमने के गाउँघरमा कहल है कि मोटरसाइकल जाइ थे, उनी से साइकिल वाला आवे साइकिल वाला मोटरसाइकिल वाला के ठोक देतै ना, नाम के का लाग्तै? मोटरसाइकिल वाला के। साइकिल वाला दोषी न होते, साइकिल वाला दोषी न होते। खाला कि साइकिल वाला मोटरसाइकिल वाला के ठोकले मुदा दोष होते मोटरसाइकिल वाला। यसको अर्थ हामी के बुझ्छौँ? ठुला वस्तुले केही नगरे पनि साना वस्तुले ठुला वस्तुलाई ठोक्यो भने ठुला वस्तुको नकारात्मक सोच हुन्छ, ठुला वस्तुमा नकारात्मक असर पर्छ। तर साना वस्तुले भन्छ केही पनि गरेको छैन, हाम्रोतिर भन्छ। सेम यस्तै यहाँ के हो, ठुला वस्तुको हेभी छन्, साना वस्तु कमजोर हो। ठुलालाई सानाले रिभल्भ गर्छ, यो एले भनेको छ, पार्सले। अर्को, the gravitational force act even if two body are not connected by any means. The force attract each every two body are not connected by any means. For example, although the earth and the moon are not physically connected, a gravitational force exerted between them. Similarly, the gravitational force exerted between the earth and the sun. यसको अर्थ हामी के बुझ्छौँ?
हामीले कुनै कनेक्सन हेर्दैनौँ, रिभल्भ गरिरहेको छ पृथ्वीलाई चन्द्रमाले रिभल्भ गरिरहेको छ, तर एउटा यसमा छ फोर्सको कनेक्सन छ, हामी हेर्दैनौँ तल। त्यो कुन फोर्स हो? ग्राभिटेसनल फोर्स हो। इफेक्ट त छ तर हेरिँदैनौँ। The planet of a solar system revolve around the sun due to the gravitational force. सबै प्लानेटहरू सोलार सिस्टमको सबैले सूर्यलाई परिक्रमा गरिरहेको छ। यो कारण के हो? यो किन परिक्रमा गरिरहेको छ? एउटै कारण हो, जुन कारण के हो? ग्राभिटेसनल फोर्स। यो इफेक्ट भयो। मास अफ the, यसको बारेमा त हामी जति भने पनि सर्टै हुन्छ। Sun is the main sources of energy. सूर्य भनेको शक्तिको प्रमुख स्रोत हो। The power of energy. सूर्यलाई power of energy पनि भनिन्छ। पावर हाउस हो यो। म अलिकति यसको बारेमा विश्लेषण गर्छु। अहिलेसम्म वैज्ञानिकहरूले अनुभव गरेका अनुसार sun, masses of sun, sun is extremely large, धेरै ठुला छन् सूर्य। So much so that the total mass of all planet in the solar system is only सूर्यको मात्र 0.0015 TS of the mass of earth. सबै प्लानेटलाई एक ठाउँमा जम्मा गर्नु सूर्यको मात्र यति भाग पुग्छ, 0.0015 पार्ट मात्र पुग्छ। हेरौँ त 1% पनि पुग्न सकेन। कति ठुलो छ सूर्य अनुमान गर्नु, कति ठुलो छन् त्यो अनुमान गर्नु। मास अफ सबै प्लानेटलाई एक ठाउँमा, सबै ग्रह उपग्रह सबैलाई एक ठाउँमा राख्नु, सूर्यको कति पुग्छ? 0.0015 मात्र पुग्छ। हेरौँ त कति ठुलो छ अनुमान गरौँ त। यति मात्र होइन, सूर्यको त 1% पनि शक्ति यहाँसम्म यो पृथ्वीमा आएको छैन त यति शक्ति उत्पन्न भयो। सूर्यको अनुमान गरेछ वैज्ञानिकहरूले, यसको बाहिरी चाहिँ तापक्रम 5700 डिग्री सेल्सियस हो। पृथ्वीमा त्यस्तो कुनै पनि वस्तु छैन त्यति तापक्रम सहन सक्छ। अर्को कुरा छोडौँ, यो भनेको सूर्यको मासेज मैले भने, मासेजको बारेमा जानकारी गरेँ। अर्को यो यसको सर्टमा भन्छु, सर्टकट यसलाई याद गर्नु। सर्टकट जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिकको बारेमा सर्टकट याद गरौँ। जियोसेन्ट्रिक भनेको अर्थ सेन्टरमा हुन्छ। ओके, म तपाईहरुलाई जियोसेन्ट्रिक भनेको अर्थ सेन्टरमा हुन्छ। अर्थ कहाँ हुन्छ? सेन्टर पोइन्टमा, बिचमा। प्लानेट र सन रिभल्भ गर्छ जियोसेन्ट्रिकमा। हेलियोसेन्ट्रिक भनेको चाहिँ यसमा के हुन्छ? सन सेन्टरमा हुन्छ। सन सेन्टरमा हुन्छ। यसमा कुन सेन्टरमा हुन्छ? अर्थ सेन्टरमा हुन्छ। यति मात्र कन्सेप्ट बुझ्नु तपाईहरु। जियोसेन्ट्रिक भनेको अर्थ सेन्टरमा, remains at a center. Heliocentric भनेको सन सेन्टरमा हुन्छ। सन के हुन्छ? सेन्टरमा हुन्छ। यो जियोसेन्ट्रिक तपाईको 1542 एडीमा it was believed that The earth remains at the center. यो पृथ्वी बिचमा छन्, ग्रह र यो सूर्य रिभल्भ गरिरहेको छ। पहिला फर्स्टमा यो भयो, जुन मोडललाई हामी जियोसेन्ट्रिक भन्यौँ। हेलियोसेन्ट्रिक भनेको के हो? सूर्य कन्स्टेन्ट भयो, स्थिर भयो र प्लानेट र अर्थ, प्लानेटहरू सनलाई रिभल्भ गर्दैछ। यो हेलियोसेन्ट्रिक भयो। यहाँ जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिकको बारेमा, जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिकको बारेमा मैले मोडल कन्सेप्ट मात्र बुझाएँ। कन्सेप्टमा एउटै कुरा मात्र तपाईँहरू सोचेर राख्नु, जियोसेन्ट्रिक भनेको अर्थ, जियो भनेको अर्थ, हेलियोसेन्ट्रिक भनेको सन। क्लियर? यसमा बढी बुझ्नै छैन। म अर्कोतिर जान्छु। Galileo and Newton. Galileo and Newton. Galileo observed the space through a telescope. Galileo टेलिस्कोपबाट observe गर्यो and found 4 satellite. चारवटा सेटेलाइटलाई पत्ता गर्यो were revolving around Jupiter, and this helped prove that the hypothesis of Nicholas Copernicus that all planets are revolve around the. ग्यालिलियोले के गर्यो? टेलिस्कोपको मद्दतले चारवटा सेटेलाइटलाई हेऱ्यो, जुन सेटेलाइटले प्रुभ के गराइदियो कि सबै प्लानेटहरू रिभल्भ गर्दैछ, एकले अर्कालाई परिक्रमा गर्दैछ, सानाले ठुलालाई परिक्रमा गर्दैछ भने प्रमाणित गराइदियो। कसले? ग्यालिलियोले भन्यो। सर आइजक न्युटनले यो ल अफ ग्राभिटेसनल फोर्स निकाल्यो। कुन सालमा? 1687 एडीमा। 1687 एडीमा सर आइजक न्युटनले ल अफ ग्राभिटेसनल फोर्सको बारेमा एनाउन्स गर्यो, ल अफ ग्राभिटेसनल फोर्सको बारेमा पत्ता लगायो। ग्यालिलियोले के पत्ता लगायो? प्लानेटहरू एक अर्कालाई परिक्रमा गर्दैछ, सानाहरू ठुलाहरूलाई परिक्रमा गर्दैछ, ग्यालिलियोले पत्ता लगायो। सर आइजक न्युटनले के पत्ता लगायो? Law of gravitational force. तपाईहरुले यो अर्को पोइन्ट आयो, टाइड्सको नाम सुन्ने होला। टाइड यो पहिलाको कोर्समा धेरै इम्पोर्टेन्ट सर्ट क्वेसन थियो। टाइड, जसलाई नेपालीमा ज्वार भाटा भनिन्छ, ज्वार भाटा भनिन्छ। ज्वार भाटा सूर्य र पृथ्वीको असर पानीमा पर्दछ, समुद्रको सतहमा छलाङ उठ्छ, पानी उठ्छ यसरी बग्दाखेरि यसरी, त्यसलाई ज्वार भाटा भनिन्छ, टाइड्स भनिन्छ इङ्ग्लिसमा। यो टाइड्स उठ्नुको कारण के हो? ग्राभिटेसनल फोर्स हो। पृथ्वीको र सूर्य बीच एट्र्याक्सन भयो र बीचमा पानी आयो। पृथ्वीमा त पानी बढी छ, पानीलाई माथितिर आकर्षण गर्यो, त्यसैलाई हामी के भन्छौँ? टाइड्स भन्छौँ। रेडी? टाइड्स भनिन्छ। अब टाइड्स भनेको के हो बुझ्नुभयो होला। यो सी र ओसियन, समुद्रको सतहमा जुन असर हेराउँछ त्यो असरलाई हामी टाइड्स, ज्वार भाटा भन्छौँ। हामी नेपालीमा त्यसलाई के भन्छौँ? ज्वार भाटा। ज्वार भाटा किन उठ्छ? ग्राभिटी, ग्राभिटेसनल फोर्सको कारणले, गुरुत्वाकर्षण बलको कारणले। गुरुत्वाकर्षण बलको असर सबैभन्दा बढी केमा लाग्छ? लिक्विडमा।
तरल पदार्थमा बढी लाग्छ, सोलिडभन्दा लिक्विडमा बढी लाग्छ। तपाईँहरूले उसको सर्ट प्रश्न पनि सोध्न सक्छ। पहिलाको यो सर्ट प्रश्न इम्पोर्टेन्ट थियो, अहिले न्यू सिलेबसमा न्यू मोडलको प्याटर्न सोधिरहेछ। तपाईँहरूलाई म यो स्लाइड सकेपछि अर्को भिडियोमा तपाईँहरूलाई म हेराउँछु न्यू प्याटर्नको क्वेसन कस्तो क्वेसन यसबाट सोध्ने गरिन्छ, त्यो क्वेसन लिएर पनि म अर्को भिडियो बनाउनेछु। तपाईँहरू यस्ता इम्पोर्टेन्स तपाईँलाई राम्रो मार्क उठाउनु छ साइन्समा भने तपाईँहरूले भिडियो हेर्दै गर्नु। YouTube channel Srishti coaching centre search गरी सब्सक्राइब गर्नुहोस्, सबै भिडियो हेर्नुहोस्। 100% हो तपाईँहरूलाई धेरैभन्दा धेरै हामीले आइडिया भिजन ट्रिकहरू बताउनेछौँ। अब हेरौँ त, यो टाइड्सको बारेमा मैले भने, ज्वारभाटाको बारेमा भने। अब अर्को आयो लास्टमा Newton universal law of gravitational force, गुरुत्वाकर्षण विश्वव्यापी नियम, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। विश्वव्यापी नियममा के भनेको छ न्युटनले? फोर्स र दुईवटा मासको बीच सम्बन्ध कस्तो हो? फोर्स र बल र वस्तुको दुईवटा मास जुन वस्तु त्यसको दूरीको सम्बन्ध कस्तो यहाँ भनेको छ। अब के भनेको छ न्युटनले? एकचोटि म यो त अलि सानो भएछ, हेराउँदै होला है। Every object in the universe attract every other object with a force that is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center. यो न्युटनले भन्यो दुईवटा यहाँ दिएछ, दुईवटा हेरौ त, एउटा के दिएछ? एउटा भनेको छ F is directly proportional to M1 M2 multiple of masses, product of masses एउटा भन्यो। अर्को के भनेको छ? F is inversely proportional to square distance between their center. दुईटा पोइन्ट भयो। फर्स्टमा मानौ, फर्स्टमा directly proportional to M1 M2, inversely proportional to cut. Directly प्रोपोर्सनलको अर्थ के भयो? तपाईहरुलाई न्युमेरिकल बनाउँदाखेरि यसको बारेमा तपाईहरुलाई अलिकति दिमाग लगाउनु पर्छ। भन्नु त, यदि हामीले कुनै व्यक्तिलाई हिर्काउनु छ भने डिस्टान्स भयो भने हाम्रो बल त्यहाँसम्म पुग्न सक्छ? सकिँदैन। तर नजिकमा आयो भने हिर्काउन सक्छौँ। यसको अर्थ तपाईँ के बुझ्नुभयो? यदि दूरी बढ्यो भने बल घट्छ, यदि दूरी कम भयो भने बल बढ्छ। एउटा मास बढ्यो भने बल पनि बढ्छ, मास घट्यो भने बल पनि घट्छ। एउटा ठुलो वस्तुलाई उचाल्नको लागि, एउटा सानो वस्तुलाई उचाल्नको लागि ठुलो जति मास हुन्छ त्यति बल चाहियो हामीलाई। मास भयो भने बल पनि बढाउनु पर्यो, सानो छ भने बल सानै बलमा त्यो उठ्छ। क्लियर हो? त्यही त भनेको छ न्युटनले। न्युटनले त्यही कुरा भनेको छ यहाँ। हेर, एफ भनेको ग्राभिटेसनल फोर्स, जी भनेको gravitational constant, M1 M2 भनेको masses of two body, D भनेको डिस्टान्स। यही हो यसको। यो दुवैलाई कम्बिनेसन गर्यो भने, कम्बाइन गर्यो भने 1 र 2 लाई हामीले F is proportional 1 M1 M2 by D square हुन्छ। यहाँ कन्स्टेन्ट्स राख्नु हामी केही त जी कन्स्टेन्ट्स आइहाल्यो, M1 M2 by D square, यही त भयो हाम्रो प्रुफ। जी भनेको के आयो? कन्स्टेन्ट।
जी भनेको के आयो? कन्स्ट्यान्ट। त्यही त प्रुभ गरेको छ यहाँ हामी। यसैलाई त universal law of gravitational force भनिन्छ। यसैलाई हामी के भन्छौँ? न्युटनको विश्वव्यापी नियम। एकचोटि फेरि सम्झना गर्नु त, न्युटनको विश्वव्यापी नियम भनेको के? न्युटनको विश्वव्यापी नियमले के भनेको छ? दुईवटा कुरा भनेको छ। एउटा के भनेको छ? बल र पिण्डबीच समानुपातिक सम्बन्ध हुन्छ। अर्को के भनेको छ? बल र पिण्ड बीचको दूरीको वर्गसँग वियुक्त क्रमानुपातिक सम्बन्ध हुन्छ। समानुपातिक सम्बन्धको अर्थ के भयो? एउटा बढ्यो भने अर्को पनि बढ्छ, एउटा घट्यो भने अर्को पनि घट्छ। वियुक्त क्रमानुपातिकको अर्थ के भयो? एउटा बढ्यो भने एउटा घट्छ, एउटा घट्यो भने अर्को बढ्छ। डाइरेक्टली प्रोपोर्सनलको अर्थ र इन्भर्सली प्रोपोर्सनलको अर्थ मैले भने। म अर्को भिडियोमा तपाईहरूलाई बाँकी यस च्याप्टर अन्तर्गत बाँकी टपिक लिएर उपस्थित हुनेछु। तपाईँ यो भिडियो राम्रोसँग हेर्नुहोला। यसै दिने विद्यार्थीहरू, तपाईहरूको लागि खास इम्पोर्टेन्ट छ। र म अर्को भिडियोमा तपाईहरूलाई सिम्पल ट्रिक, यो फर्मुला प्रुफ, न्युमेरिकल कसरी बनाउने, यो नयाँ टाइपको न्युमेरिकल कस्ता कस्ता सोधिन्छ, यसैमा मोडल क्वेसन लिएर उपस्थित हुनेछु। आज त्यतिको म सन्चो पनि छैन, त्यस कारणले यति टपिक मैले आज समाप्त गरेँ। अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुने नै छु। आजको लागि यतिकै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरूलाई यो पढाइ कस्तो लाग्यो, जसरी भए पनि तपाईहरू कमेन्ट गरेर भन्नुहोला। YouTube channel Srishti coaching centre यदि राम्रो लाग्यो भने, यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल सृष्टि कोचिङ सेन्टरलाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।